नमस्कार सबैजनालाई, प्रमिस किचनको तेस्रो श्रृङ्खलामा स्वागत छ। आज मैले पफ पिज्जाको रेसिपी लिएर आएकी छु। पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला है। मैले लिएको छु मैदाको पिठो आवश्यकता अनुसार, यीस्ट, सुगर, थोरै नुन, चप गरिएको क्याप्सिकम, टमेटो पनि चप गरेर लिएकी छु, प्याज, चिजको पिस, ससेस पनि लिएकी छु। यसलाई हजुरहरूले बोइल पनि गर्न सक्नुहुन्छ अर फ्राई पनि गर्न सक्नुहुन्छ। मैले पफ मिटलाई बोइल गरेर चप गरेकी छु र टोमेटो केचप पनि लिएकी छु र आवश्यकता अनुसार पानी। यो चाहिँ तेल हो, हामीलाई तेल पनि चाहिन्छ। मरिचको धुलो, पिज्जालाई स्पाइसी बनाउनको लागि धुलो खुर्सानी। मैले एउटा ग्लासमा पानी लिएँ थोरै, त्यसमा अब मैले यीस्ट हालिदिएँ। अब त्यसमा थोरै चिनी हालौँ र मजाले घोल्नुहोस्। यो यीस्टले चाहिँ हाम्रो पिज्जाको डोलाई फुलाउने काम गर्छ र एकदमै स्पन्जी बनाउँछ। अब यसलाई एकछिन राख्नुहोस्। अब पिज्जाको डो बनाउनको लागि मैले मैदा खनाएँ। मैदामा नुन थपिदिएँ। यसलाई राम्रोसित चलाउनुहोस्। अब यसमा तेल हाल्नुपर्छ। तेल हालिसकेपछि यसलाई मजाले चलाउनुहोस्, सबैतिर मिक्स गरिदिनुहोस्। अब यसमा मैले अघि घोलेको यीस्ट हालिदिएँ, यीस्टको पानी। अब यसलाई मजाले मुस्नुहोला। मुस्ने बेलामा चाहिँ पेरिफेरी टु सेन्ट्रल है मोसन चाहिँ त्यसरी बाहिरबाट भित्र यसरी, बाहिरबाट भित्र यसरी थिच्नुहोला मजाले। अरू रोटी मुसेको जसरी रोटीलाई च्यातिराख्नु पर्दैन। हेर्नुहोस् त, मैले देखाएको जस्तै मोसनमा पिठो मुस्नुहोला, बाहिरबाट भित्र यसरी। हेर्नुहोस् त, 15 मिनटसम्म पिठो मुसेपछि अब हाम्रो पिठोको डल्लो यस्तो भएको छ। यो एकदमै धेरै स्पन्जी छ, हेर्नुहोस्। तेल राखिदिनुहोस् माथिबाट यसो गरेर। तेल राखेन भने फेरि हाम्रो यो ड्राई हुन्छ, त्यसैले सबैतिर तेल लगाउनुहोस्। अब यसरी तेल लगाएर राखेको पिठोको डल्लोलाई 1 घन्टासम्म हामीले छोपेर राख्नुहोला। त्यसपछि यो डो चाहिँ फुलेर डबल साइजको जस्तै हुनेछ। क्याप्सिकमलाई अझै टेस्टी बनाउनको लागि मैले प्यानमा थोरै तेल हालेँ। यसो गर्नाले हाम्रो पिज्जा अझै टेस्टी हुनेछ। गोलभेडालाई पनि मैले हल्का फ्राई गर्छु। मलाई चाहिँ फ्राई गरेको मनपर्छ, हजुरहरूलाई यदि मन पर्दैन भने फ्राई नगर्नु भए पनि हुन्छ। यो चाहिँ एकदमै स्पन्जी, हेर्नुहोस्, एकदमै स्पन्जी भएको छ। हाम्रो पिज्जा मिठो बन्नेवाला छ है साथीहरू। अब यो डोलाई चाहिँ हामीले दुईटा हाफमा डिभाइड गर्नेछौँ, किनकि यो धेरै नै ठुलो छ। सो हामी आज दुईटा पिज्जा बनाउनेवाला छौँ। हेर्नुहोस् त साथी हो, मैले दुईटा टुक्रा बनाइदिइसकेँ। मैले यसलाई गोलो बनाएँ। अब वर्किङ सर्फेसमा हल्का पिठो राख्नुहोस् र यसमा अब हामी डो बनाउँछौँ। अब हामीले यसलाई यस्तो गर्नुहोस् है, पिज्जाको डो बनाउनको लागि हामीले हातैले यसलाई सेप दिनुहोस्। हाम्रो पिज्जाको डो चाहिँ मैले यत्रो साइजको बनाएँ, ठुलै साइजको छ यो।
मैले अघि बनाएको डोलाई हल्का पकाउन लागे ताईमा। यस्तो भएपछि अलि भित्रसम्म पाक्छ हाम्रो डो, काँचो रहने डर हुँदैन। थोरै मात्र पकाउनु होला एकछिन। हेर्नुहोस् त, हाम्रो डो हल्का पाकिसकेको छ। अब यसमा हामीले यसरी काँटाले प्वाल पारिदिन्छौँ ऱ्यान्डमली, सो that पछि अब हाल्ने इन्ग्रेडियन्टहरू चाहिँ भित्रसम्म पुगोस् भनेर। मैले यो डोलाई चाहिँ प्लेटमा राखेको छु। अब यसमा चाहिँ हामीले टमेटो सस मजाले स्प्रेड गरिदिनुहोस् है, भित्रसम्म पुग्ने गरेर। हेर्नुहोस् त, टमेटो सस हालेर सकिसकेको छ। अब हामीले अघि फ्राई गरेर राखेको क्याप्सिकमलाई मिलाएर राख्दैछौँ। हेर्नुहोस् त, मैले ससेस पनि यसरी मिलाएर राखेकी छु। अब मैले बफ मिटलाई पनि मिलाएर राख्छु। मैले चाहिँ अर्को लेयर थप्नुभन्दा अगाडि यसरी चिजलाई चाहिँ कोरेर राख्छु। मैले हल्का चिज पनि हालिसकेँ। अब मैले यो माथि प्याजहरू मिलाएर राख्छु। हल्का हामीले धुलो खुर्सानी पनि छर्किदिउँ, हल्का पिरो पिरो बनाउनलाई। हल्का नुन पनि छर्किदिउँ, हल्का मरिचको धुलो पनि स्प्रे गरौँ। अब हामीले लास्टमा फेरि चिजले पिज्जालाई क्लोज गरिदिन्छौँ है त। हेर्नुहोस् त साथी हो, अब हाम्रो पिज्जा रेडी हुनै लागिसकेको छ। मैले चिजले पनि क्लोज गरिदिइसकेको छु। अब यसलाई पकाउन मात्र बाँकी छ है त साथी हो। बिना ओभन कसरी पिज्जा बनाउने भनेर धेरै साथीहरूले मलाई सोधिरहनु भएको थियो। सो यो चाहिँ यसरी बनाउने हो। एउटा थोत्रो अलिक पुरानो जस्तो कराई लिनु होला, किनकि कराई डढ्ने सम्भावना हुन्छ। सो त्यसमा चाहिँ अलिकति नुन राख्नुहोस् र नुनलाई ब्राउन हुने गरेर आगोमा तताउनुहोस्। त्यसपछि यहाँ एउटा स्ट्यान्ड जस्तो राखिएको छ। अब हामीले यो पिज्जालाई यसरी राख्छौँ। तलबाट हिट आइरहेको छ र यसरी मैले पिज्जालाई प्लेसमेन्ट गरिदिइसकेको छु। अब यसलाई हामीले छोपेर राख्छौँ चिज नपग्लुन्जेलसम्म है त। मैले छोपेर राखेकी छु। एकदम एक्साइटेड छु कस्तो बन्छ होला हाम्रो पिज्जा भनेर, तर मलाई विश्वास छ एकदमै मिठो बन्नेछ। हाम्रो पिज्जा पाकिसकेको छ, अब हामी निकाल्दैछौँ। मैले पिज्जालाई निकालिसकेको छु। हेर्नुहोस् त हाम्रो पिज्जा। हेर्नुहोस् त साथी हो, हाम्रो पिज्जा रेडी भइसकेको छ। चिज चाहिँ अब आफूलाई कति मनपर्छ त्यही अनुसारले हाल्नुहोला। मलाई चाहिँ ठिक्क मात्रै मनपर्छ। So this is our final look. मैले त लकडाउनमा बसेर आफ्नो परिवारसँग यसरी चिज बनाएर खाएँ। हजुरहरू पनि बाहिर ननिस्किनु होला, लकडाउनमा आफ्नै घरमा बसेर पिज्जा बनाएर खानुहोला। धन्यवाद। स्वस्थ रहनु, खुसी रहनु। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने साथी सङ्गीहरूसँग सेयर गर्नुहोला। Thank you.